खोला फराकिलो भएको कारणले अब यहाँदेखि यसरी तर्दैछन्। हेर्नुहोस्, यो स्थिति छ कालेबुङ जिल्लाको पुच्छर गाउँमा। हठात यहाँ यस्तो केही भइहाल्यो भने कालेबुङ जिल्लामा यस्तो एउटा गाउँ पनि छ, जुन गाउँहरूको भ्रमण गर्दै म अहिले हिँडिरहेको छु। यहाँलाई थाहा भएकै कुरो हो, सरकारको योजना आउँछ गाउँ बस्तीको विकास, तर अहिलेसम्म यति व्यवस्थाहरू आउँदा पनि पहाडको विकास कस्तो छ त? विशेष गरी विद्यार्थी नानीहरू जो चाहिँ पढ्नको निम्ति, भविष्य उज्जवल गर्नको निम्ति आउँछन्, अहिले अब स्कुल छुट्टी भइसकेको छ र उहाँहरूको यो जुत्ता हातमा खोलेर यसरी बोक्न सुरु भइसकेको छ। हामी जाँदैछौँ, हामी कहाँ जाँदैछौँ अरे नानी? 15 घरे 12 घरे कालेबुङ जिल्लाको, अनि काबुल बस्ती, काबुल बस्ती चाहिँ जलपाइगुडी जिल्ला पर्यो, अनि 15 घरे 12 घरे चाहिँ कालेबुङ जिल्ला पर्यो, खण्ड गोरुबथान ब्लक, अन्त जिपी चाहिँ के पर्यो? पोखरेबुङ जिपी पर्यो। जहाँका नानीहरू चाहिँ तकरिबन 40 देखि 50 जना नानीहरू एउटा खोला तरेर आउँछन्। यी नानीहरू त्यो अवस्था कस्तो छ म तपाईँहरूलाई भाइरल भइरहेको भिडियो, तर उहाँहरूको समस्या भाइरल भयो तर समस्याको समाधान भने जहीँको तहीँ रहेको कुरा हामीले थाहा पाइसकेपछि आज हामी आएका छौँ। यो रिपोर्ट लामो हुन्छ, नानीहरूसँगै हामी यहाँ गइरहेका छौँ। तकरिबन यहाँबाट 1 किलोमिटर छ नि, यहाँबाट 1 किलोमिटर खोलासम्म हिँडेर त्यसपछि उहाँहरू पार गर्नुहुन्छ। त्यसको अवस्था कस्तो छ म तपाईँहरूलाई देखाउँछु। स्कुल आइपुग्ने बाटोमै अब यसरी खोला छ, अनि यस्तो खोला भइसकेपछि कसरी हिँड्नुपर्छ भन्ने कुरा यहाँ तपाईँलाई म देखाउँछु। हेर्नुहोस्, यी अब सुरु भयो, नानीहरूको परिश्रम सुरु भइसक्यो। यी जम्मै नानीहरू आधा उताबाट जाँदैछन्, आधा यताबाट। ए यति धेरै व्यवस्थाहरू आयो, त्यो व्यवस्थाले समस्याको समाधान कतिको भएको छ त भनेर म तपाईँहरूलाई देखाउनु पर्दा अब हेर्नुहोस्, यहीँदेखि नै अब स्कुलको छेउदेखि नै यसरी खोला तराई हुन्छ। ए स्थिति चाहिँ यस्तो हुन्छ। म पनि सबै भिजिसकेँ। अब नानीहरू यो जुन क्रस गर्दैछ कि यहाँ हेर्नुहोस्, यस्तो छ स्थिति। ए अब सुरुदेखि नै यसरी, अब यो झोडा बर्खामा अझै बढेर आउँछ, यो बर्खामा झन् ठुलो हुन्छ होइन?
हजुर।
अन्त ठुलो भएपछि त कसरी जान्छ? यहीँबाटै
कोही कोही बेला लुगा खोलेर जानुपर्छ घरबाट।
हाफ प्यान्ट लगाएर, ल हेर्नु हुँदैछ, हाफ प्यान्ट पर्छ अनि त्यसरी तरेर जानुपर्छ। साह्रै नानीहरूको भनिन्छ school life is golden life भन्छ है, तर यहाँ चाहिँ जुन यो ठाउँका विद्यार्थीहरू चाहिँ यो गोल्डन लाइफ होइन होला, यहाँ चाहिँ एकदम सङ्घर्षशील जीवन नै सुरुदेखि नै बाँच्नु परिरहेको स्थिति छ। किनभने बर्खामा यता यसरी हेर्नुहोस्, यस्ता मसिना मसिना नानीहरू खोला तरेर आउनुपर्ने स्थिति छ नि, अचम्मै लाग्छ। व्यवस्थै व्यवस्थाले भरिएको पहाड, कतिचोटि व्यवस्था आयो, यो व्यवस्थाले फुलफिल हुँदो रहेछ त, समस्याको समाधान हुँदो रहेछ त भनेर यो 21औँ शताब्दीमा यो जल्दो बल्दो उदाहरण हो जुन तपाईँहरूलाई देखाइरहेको छु। हामी यो कथा 11 घरे 12 घरे 15 घरे जुन भनिन्छ गाउँ, जुन गाउँ चाहिँ बर्खामा काला पानी सरह जिन्दगी जिउनु पर्छन् मानिसहरू। अब विद्यार्थीहरू नै यसरी परिश्रम गरेर आफ्नो जीवनलाई जोखिममा राखेर आइरहेका छन् भने आमा बाबाको जिन्दगी झन् कस्तो छ होला त त्यो ठाउँमा। भनेको बेलामा सरकारी सहुलियतदेखि लिएर सरकारी परियोजना भनेको जस्तो सुविधाहरू, बुनियादी चिजहरू पुग्छ होला त? बाटै नगइसकेपछि, बाटै नभइसकेपछि, पुल नभएपछि कसरी पुग्छ त? आउनुहोस्, अझै हेर्दै जाउँ के कस्तो परिश्रम, के कस्तो सङ्घर्ष, के कस्तो अप्ठ्यारा दिनहरू काटेर अघि बढ यी नानीहरू खाली खुट्टा। डिजिटल युग हो यो नानी, हो डिजिटल युग हो है यो, दामी डिजिटल युग हो है यो है।
बाटो कता हो? त्यही हो, हिँड्नु न, खोला आइपुग्नु आँट्यो।
हामी करिब आधा बाटो चाहिँ हामीले क्रस गरिसक्यौँ जुन आउनुपर्ने, तकरिबन हामी 500 मिटरसम्म हिँडिसक्यौँ। यहाँ पनि खोला छ, खोलै खोला छ, चुनौती चुनौती। यहाँ पनि खोला छ, यो पनि खोला। अब यो बर्खामा यो झन् ठुलो हुन्छ, यो पनि पार गर्नुपर्छ।
हजुर।
हो, अब यहाँ पनि फड्केको दरकार पर्छ। फड्के भनेको थाहा छ बाबु?
थाहा छैन त।
ओ यहाँ हेर्नुहोस् है, अब यहाँ पनि यस्तो स्थिति छ।
हजुर।
यो पनि खोला बढ्यो भने यहाँ पनि बाधै बाधा हुन्छ। हामीसित अहिले नानी दीक्षा हुनुहुन्छ, दीक्षा राई। नानी कुन क्लासमा पढ्नुहुन्छ?
म 10 क्लासमा।
क्लास 10मा पढ्नुहुन्छ।
हजुर।
घरदेखि डेली यसरी खोलाको छेउमा आएर जुत्ता खोल्यो, त्यसपछि फेरि पार गर्यो, त्यसपछि स्कुल पुग्यो।
हजुर। फेरि लाग्यो। हजुर।
कुनै दिन यस्तो छ खोलामा भिजेर है ड्रेसहरू सबै भिजेको, स्कुल जान नसकेको?
यस्तो दिन त धेरै छ।
धेरै छ।
हजुर।
कतिचोटि भइसक्यो यस्तो?
स्कुल चाहिँ बेसी जस्तो नागा हुँदैन, तर जाँदाखेरि चाहिँ डल्लै लुथ्रुक्यो क्या पानीले भिजेर, र कोही कोही बेला चाहिँ लड्छ पनि आधी जस्तो।
यतापट्टि आउनु त। हो त्यता लु, लु भनौँ त अब।
हुन्छ। स्कुल चाहिँ नागा हुँदैन, तर कोही कोही बेला चाहिँ खोला तर्दाखेरि
म पनि झन्डै लडेँ अब। ल।
अब छाताले पनि पानी छेकिँदैन पानी पर्दाखेरि, र हामीलाई विशेष गरी चाहिँ ट्युसन आउँदाखेरि चाहिँ साह्रै गाह्रो पर्छ। बिहान बिहानै पानी परिरहेको हुन्छ, खोला ठुलो बढिरहेको हुन्छ। र यो अहिले जुन सरकारले मर्निङ क्लास गराइदिनु भएको थियो बेसी गरमले गर्दाखेरि, त्यसले त झन् हामीलाई साह्रो पारेको थियो।
अच्छा।
हजुर। अब ट्युसन बिहान थियो, अनि त्यति बेला अब एक दिन चाहिँ नागा भयो हामी बेसी नै खोला बढेर, र एक दिन चाहिँ एकजना हाम्रै ट्युसन पढ्ने साथी लडेर नागा भएको थियो।
अच्छा,
अरू दिन चाहिँ
कहिलेदेखि बाबु यस्तो?
यस्तो अस्ति यही जुनदेखि नै हो।
योभन्दा अगाडि जस्तै बाबु क्लास 5 6 पढ्दाखेरि यही स्कुल पढेको हो?
हजुर। होइन, म त अर्कै पढेको पहिला 9देखि।
यहाँ चाहिँ कुन क्लासदेखि आएको? 9देखि।
हजुर।
9देखि आउँदा सुरुवातदेखि नै यस्तै छ।
हजुर, यस्तै छ।
घरमा त्यहाँ अब देखिसकेपछि घरदेखि अब यता सहर बजारतिर आउँदाखेरि पनि यो नानीलाई कति वर्षदेखिको यस्तो समस्या लाग्छ?
मलाई त निकै अगाडिदेखि नै हो, तर मलाई अब बेसी याद भएको जस्तो चाहिँ म 11 वर्षदेखिको हो।
11 वर्षदेखिको।
हजुर।
अच्छा, घरदेखि निस्केर आउँदाखेरि स्कुल जानको लागि अब त्यो खोलाको छेउमा आइपुग्दाखेरि तर्नुपर्ने स्थिति हुन्छ है, के कस्तो लाग्छ त्यति बेला?
हजुर। हजुर। हजुर।
यता हेर्नु त, हाँस उठ्यो, म झन्डै चिप्लेँ नि त है, म झन्डै चिप्लेँ, नानी हाँस्यो झन्डै, हाँस्नु केही हुँदैन हाँस्दा। अब भन्नु नि त।
र कोही बेला तर्दा तर्दै ढुङ्गामा मुढाले ठोकिन्छ कि भन्ने पनि डर हुन्छ। ठोकिन त ठोकिन्छ, तर कोही कोही बेला चाहिँ अब हामी त प्रायः जस्तो हात पक्रेरै जाने हो बेसी ठुलो खोला बढ्दा, त्यति बेला हात छुटेर कोही बगाइजाला कि भन्ने डर हुन्छ।
हाम्रो गाउँमा पनि पुल पुगे हुन्थ्यो, गाडी पुगे हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ लाग्छ, त्यो त पहिल्यैदेखि हो, तर खै पुरै गरिदिनु हुँदैन सरकारले।
हामी अन्तत खोला आइपुगेका छौँ। खोला देखेर मलाई पनि यहाँ डर लाग्यो। खोला यति ठुलो छ, करेन्ट हेभी छ यो मुल्कोमा। यो अब अहिले यस्तो स्थिति छ। अब यहाँ चाहिँ तरेर जान्छ नानीहरू, यहाँ ठुलो मान्छे कोही पनि छैनन्।
हुनुहुन्छ तर
कोही आइदिनुहुन्छ तार्नको लागि? तपाईँ सक्छ तर्नु?
बेसी नै।
कहाँबाट तर्छ?
हजुर। यहाँ तल।
बाटो उहाँहरूलाई थाहा छ, यहाँ तलबाट अरे।
हजुर। हजुर।
अब यस्तो करेन्ट छ अहिले पनि। अब यो माथि पानी पऱ्यो भने यो खोला बढ्छ, र उहाँहरूलाई झन् समस्या हुन्छ। यहाँ पोस्ट बनाइएको रहेछ, एकछिन बस्नु न नानी हो। यहाँ पोस्ट बनाइएको रहेछ, यहाँ 4टा पोस्ट बनाइएको छ पुल बनाउनका लागि भनेर। 3वटा पोस्ट भइसकेको छ, एउटा भएको छैन त्यहाँ। यो आधा कल्चोमा छोडिएको छ। यस्तो काम छ। अब माथिबाट त उहाँहरू तर्न सक्नु भएन, अब यहाँ तलबाट तर्छन्। झन् ठुलो मुल्को छ यहाँ, कसरी तरोस् अब यो हेर्नुहोस्। यति ठुलो मुल्को तरेर 12 घरे 15 घरेका यी नानीहरू स्कुल जान्छन्। अब यहाँ आइपुगेपछि चाहिँ उहाँहरूले एउटा तर्ने निश्चित गर्नुभएको छ। यहाँबाट यहाँ चाहिँ अलिक खोला फराकिलो भएको कारणले अब यहाँदेखि यसरी तर्दैछन्। हेर्नुहोस्, यो स्थिति छ कालेबुङ जिल्लाको पुच्छर गाउँमा। हठात यहाँ यस्तो केही भइहाल्यो भने त्यस्तो नहोस्, तर कोही ठुलाबडा मानिसहरू पनि छैनन्। हेर्नुहोस् त, अब यो स्थिति छ, सबैजना एक अर्काको सहारा भएर पार गर्नुपर्ने स्थिति छ। हुन्छ नानी हो, भिडियो हेरिहाल्नुभयो तपाईँहरूले, के लाग्यो तपाईँलाई? मजा लाग्यो कि दुःख लाग्यो? स्थिति यस्तो छ भनेर कसलाई भन्ने, ढुङ्गा टिपी कसलाई हान्ने जुन परिस्थिति छ यहाँ। यतिका दिनसम्म, यतिका वर्षसम्म व्यवस्था व्यवस्था भनेर बसेर, व्यवस्थामा बसेर, व्यवस्थाको चौकीमा बसेर अझै व्यवस्थै भन्दै गर्ने मानिसहरूको निम्ति यो एउटा उदाहरण, एउटा परिभाषा। कालेबुङ जिल्लाको पुच्छरको गाउँ जो गोरुबथान खण्ड अन्तर्गत यो 12 घरे, 11 घरे, 15 घरे जुन भनिन्छ, यहाँका मानिसहरू बर्खामा चाहिँ कालापानी सरह जीवन बाँच्नुपर्ने स्थिति हुन्छ। कतङ्काल यो गोरुबथान भेगतिर अझै ठुलो पानी परिहाल्यो भने अचानक यो नदी बढ्नेछ अनि थाहै हुँदैन यो जुन नदी यति करेन्टमा बग्नेछ अनि यसले के दुर्घटना निम्त्याउँछ त्यो भनेर भन्न सकिँदैन। यस्तो स्थिति छ कालेबुङ जिल्लाको।